ल, इन्भेस्टमेन्टको chapter number 9, mutual fund and performance evaluation है। म्युचुअल फन्ड भने चाहिँ हामीले लगानी गर्दा जस्तै हामीसँग पैसा छ, इन्भेस्टरहरू छन् भने उनीहरूले पैसा लगानी कहाँ कहाँ गर्ने भन्दा गोल्ड किन्न सक्छन् हो, अनि सेयर किन्न सक्छन् अथवा म्युचुअल फन्डमा लाउन सक्छन्। म्युचुअल फन्ड भने सेयर चाहिँ एउटा कम्पनीमा त लगानी गर्ने हो। म्युचुअल फन्ड भने चाहिँ तिम्रो पैसा दिने हो, त्यो पैसाले उसले जहाँ पनि लगानी गर्न सक्छ क्या। त्यो इन्भेस्टरको डिसिजन हुन्छ क्या। जसले म्युचुअल फन्ड खोलेर बसेको हुन्छ उनीहरूको डिसिजन चाहिँ आफूले क्यालकुलेसन गर्छन् कुन कम्पनी सेयरमा हाल्ने हो। मेरो थोरै मानौँ मैले 10 लाख दिएँ भने मेरो 1 लाख सेयरमा हालिदिलान्, 1 लाखमा अर्को म्युचुअल फन्ड किनिदिलान् होइन, 1 लाख मेरो ब्याङ्कमा डिपोजिट गरिदिलान्, 1 लाख मेरो सुनै किनेर राखिदिलान्, मलाई थाहा हुन्न कि। मेरो पैसाले भेराइटी ठाउँमा सामूहिक लगानी गरिदिने हो कि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा उसले मेरो लागि प्लान गरिदिन्छ, एक्सपर्टहरू राखेको हुन्छ त्यहाँ उसले होइन, प्रोफेसनल म्यानेजमेन्टहरू ल्याएर राखेको हुन्छ, उनीहरूलाई डिसाइड गरिदिन्छ। म पैसा दिने मात्र हो, मैले दिमाग नलाउने। तर मैले सेयरमा मात्रै लगानी गरेँ भने त म पहिला कम्पनी स्टडी गर्छु, म सेयर हाल्छु, बढ्यो कि घट्यो हेर्छु, अनि बढ्दाखेरि म बेच्छु, कम हुँदा किन्छु भनेर मैले डिसाइड गर्नु पऱ्यो नि त। मलाई सबै कुरा त यहाँ ज्ञान हुन्न, तर मसँग पैसा छ, बुद्धि छैन भने म्युचुअल फन्डमा लगानी गर्ने हो कि। अनि बुद्धि हुनेहरूले, एक्सपर्टहरूले डिसाइड गरिदिन्छन्, मेरो पैसा लगानी गरिदिन्छन्, लगानी गरेर आएको मेरो इन्कमको अपरेटिङ एक्सपेन्सेसहरू घटाएर अनि बाँकी पैसा मलाई रिटर्न दिन्छन्। त्यही भएर it's not sure कि मैले धेरै कमाउँछु भन्ने पनि छैन, फेरि बढी कमाउनु पनि सक्छु, ठेगान छैन। भनेपछि यसलाई चाहिँ लाइक अ पोर्टफोलियो भनेर बुझ्ने हो कि होइन। मेरो इन्भेस्टमेन्टको पोर्टफोलियो मैले डिफ्रेन्ट ठाउँमा लगानी गरेर डिफ्रेन्टबाट डिफ्रेन्ट डिफ्रेन्ट रिटर्नहरूलाई एकै ठाउँमा जोडेर मलाई टोटलमा चाहिँ मेरो कति पैसा लगानी गरेर चाहिँ त्यही हिसाबले उसलाई रिटर्न दिने हो कि। तर उसले आफ्नो खर्चहरू घटाउँछ है। अलिकति महँगो पनि हुन्छ यो, कस्टली, किनभने उसले एक्सपर्ट टिमहरू त पढेका ज्ञानी गुणीहरूलाई ल्याएर राख्ने हो नि त। अब उसले मेरो एनालाइसिस गरिदिने हो, कुनमा सेयरमा लगानी गर्ने हो कि केमा लगानी गर्ने, उसले एनालाइसिस गर्ने मान्छेलाई त पैसा पनि त दिनु पऱ्यो नि। भनेपछि मेरो पैसाले कमाएकैबाट खाने उनीहरूले। भनेपछि यसमा मेरो अलिकति कस्ट लाग्ने भयो, त्यो लोड फीहरू, अनलोड फीहरू, फ्रन्ट फी, लोड फी भन्छ त्यो क्वेसनमा, त्यो चार्जेसहरूले गर्दा चाहिँ मलाई कस्टली नै पर्न त आउँछ। मैले कमाएको सबै मैले पाउने होइन, उनीहरूको अपरेटिङ चार्जेसहरू कटाएपछि आउनेलाई चाहिँ म्युचुअल फन्डको रिटर्न भनिन्छ है। ओके, अब यसमा चाहिँ पहिला पहिलाको टाइममा हेर, लगभग 5 मार्क्सको त थ्योरी नै छ। 10 मार्क्स क्वेसनमा 5 मार्क्सको थ्योरी हालिदिएर 5 मार्क्सको प्र्याक्टिकल क्वेसन पनि हालिदिन्छ, 5-5 मार्क्सको क्वेसन होइन। त्यही भएर यो च्याप्टर थ्योरीको लागि मात्र पनि इम्पोर्टेन्ट हो भनेर बुझ्ने। 5को यो 10 मार्क्सको थ्योरी पनि बनिरह, 10 मार्क्समा 5 थ्योरी 5 प्र्याक्टिकल पनि बन्छ, 2 मार्क्सको थ्योरी त पक्का आएकै छ, प्र्याक्टिकल 2-2 मार्क्स पनि छ है। यो पछाडिका सबै 10-10 मार्क्सै होइन, यो 5 मार्क्सको अनि यो थ्योरी 5 मार्क्सको बन्छ। त्यही भएर यसको लागि थ्योरीलाई नै पढ्नु पऱ्यो च्याप्टर, प्र्याक्टिकललाई पनि पढ्नु पऱ्यो होइन। अब type of mutual fund, type त धेरै धेरै छ, तर दुईवटा मेनली पढ्ने चाहिँ ओपन इन म्युचुअल फन्ड र क्लोज इन। ओपन इन भनेको कि क्लोज इन भनेको कि यति बुझ्यो भने यसको डिफ्रेन्स पनि सोध्न सक्छ एक्जाममा है। Okay, open end mutual fund भनेको चाहिँ तिमीले जति मलाई त्यति सेयर फिक्स छैन क्या, जति इस्यु गरे नि हुन्छ बजारमा, कन्टिन्युसली न्यू सेयरहरू युनिट अफ एनएभी, यो जुन म्युचुअल फन्ड युनिट जति बेच्न मन लाग्छ बेच्न पाउँछौ, जति इस्यु गर्न मन लाग्छ इस्यु गर्न पाउँछौ, एन्डै छैन, ओपन खुल्ला, बन्द नै छैन यसको होइन। ओपन इन भयो, नेचर त्यस्तो भयो यसको होइन। एन्ड म्याच्युरिटी लाइफै छैन, जहिलेसम्म हो किनिराख्यो भने चाहिँ लाइफ छैन, पर्पेचुअल सक्सेसन लाइफ छैन यसको है। मतलब फिक्स यति वर्ष लाइफ भन्दैन, तिमीले किन्छौ राखिरहन पायो, बेच्न नि पायो, तर त्यो बन्द भएको छैन क्या। यसको 5 वर्ष चाहिँ यो सकिन्छ भन्ने होइन, तिमी मार्केटबाट आउट भए पनि अरू त एक्जिस्ट भइरहेको छन् कि, बुझ्छ। अनि लिस्टिङ भनेको त दर्तै छैन, मतलब नेप्से भनेको नेपाली स्टकमा गएर यसरी तिमीले जुन सेयर कारोबार हेर्छौ त्यसरी यसको कारोबार पनि हामी हेर्न सक्दैनौँ। यो चाहिँ तिमीलाई बेच्नु पऱ्यो भने कम्पनीमै जाने, मलाई यो बेच्नु छ भन्ने, किन्न पऱ्यो भने कम्पनीमै जाने, म किन्छु भन्ने हो। एउटा कम्पनीले आफैले डिसाइड गरिदिन्छ कुन कम्पनीले, त्यही हो। अनि पर्पेचुअल सक्सेसन भनेपछि लाइफ छैन भनेपछि पर्पेचुअल सक्सेसन त भइ नै हाल्यो होइन। क्लोज एन्ड भन्ने बित्तिकै अब एन्ड के कुनै न ठाउँमा गएर एन्ड हुनु पऱ्यो कि, यो चाहिँ ओपन चाहिँ तिम्रो यहाँ स्टार्ट त भयो, एन्ड छैन, तल जतिखेर त गइरह गइरह होइन। सेयर चाहिँ यो म्युचुअल फन्डको लाइफ चाहिँ गइरहेको छ, हामी चाहिँ इन्ट्री आउट एन्ड इन्ट्री चाहिँ गर्न सक्छौँ कि, हामी छिर्न पनि सक्छौँ, निस्किन पनि सक्छौँ, किन्न पनि सक्छौँ, बेच्न पनि सक्छौँ, तर यहाँ यो चाहिँ कन्टिन्युस चलिरहेको छ यसको लाइफ। यो चाहिँ 10 वर्ष 20 वर्ष लाइफ हुन्छ, त्यही भएर क्लोज एन्ड म्युचुअल फन्ड भने होइन। अनि इस्यु पनि एकचोटि इस्यु गरिसक्यो, मैले मानौँ 10,000 किता इस्यु गरेँ, 10,000को लाइफ 10 वर्ष कुरा, अनि त्यसलाई बेच्यो, काम फिनिस्ड हो, फिक्स। पछि फेरि दोहोऱ्याएर किन्छु बेच्छु भनेर जस्तै म यहाँबाट किनेँ मैले, अनि फेरि बेचेँ, फेरि आउनु सक्छु कि म यहाँ फेरि इस्यु गर्न सक्छु कि यिनीहरूले कम्पनीले पनि होइन। यो चाहिँ फिक्स्ड लाइफ पनि फिक्स, त्यही भएर मेच्युरिटी लाइफ छ, फिक्स छ यसको लाइफ होइन। लिस्टिङ पनि हुन्छ नेप्सेमा, नेप्सेमा लिस्टिङ हुन्छ भने तिमी कम्पनीमा गएर बेच्न नि परेन, मार्केटमा बेचिनु भयो पब्लिकलाई डाइरेक्ट होइन। अनि अब लाइफ फिक्स छ भने त पर्पेचुअल सक्सेस पनि त फिक्स नै छ नि होइन। तिम्रो पुरै लङ लास्टिङ चल्दैन, 10 वर्ष भए 10 वर्षसम्म चल्छ, 20 वर्ष भए 20 वर्षसम्म चल्छ। जति म्याच्युरिटी लाइफ छ त्यति नै तिम्रो पर्पेचुअल सक्सेसन हुन्छ। यसको चाहिँ लङ इन्फिनिटी के जतिसम्म गए पाइयो।
होइन। जबसम्म कम्पनी रहेछ तबसम्म तिम्रो म्युचुअल फन्ड रहिरहन्छ भन्नु खोजेको यसले चाहिँ। यसको चाहिँ कुनै लाइफपछि एन्ड हुन्छ, फेरि अर्को फन्ड अर्को रिइस्यु गर्नुपर्ने हुन्छ कि यो सक्यो। त्यसपछि जाउँ यसको एडभान्टेज डिसएडभान्टेज मजाले क्वेसन सोधेको छ त। एडभान्टेज डिसएडभान्टेज त advantage, difference between close and open end होइन, यो बारेमा आउँछ। त्यो भएको भएर एडभान्टेज भनेर चाहिँ फाइदाहरू भन्दा मैले आफैले सेयर आफै बुझेर अलिअलि भएको नलेजले बुझेर सेयर इन्भेस्ट गर्नुभन्दा एक्सपर्ट प्रोफेसनल मान्छेले गरेर गर्दा त त्यो त उसले पक्कै बेनिफिट एनालाइसिस गर्छ नि त। त्यही भएर यसको फाइदा मेन भनेको चाहिँ डिसिजनहरू सबै एक्सपर्टले लिन्छन् भन्ने बुझ्नु पऱ्यो कि एक्सपर्ट टिम हुन्छन् भन्ने बुझ्नु पऱ्यो होइन। अनि डाइभर्सिफिकेसन मैले अघि भने म्युचुअल फन्ड भनेको एउटा मात्रै कम्पनीमा लगानी गर्दैनौ, म पैसा दिन्छु, मेरो पैसालाई उसले छर्ने हो, त्यही भएर डाइभर्सिफिकेसन भने बुझ्यो नि। डिफ्रेन्ट कम्पनीको सेयर पनि किनिदिने, मेरो बोन्ड पनि किनिदिने, डिभेन्चरमा पनि इन्भेस्ट गरिदिने, डिपोजिट पनि गरिदिने, ब्याङ्कमा गएर जम्मा डिपोजिट फिक्स डिपोजिट पनि गरिदिन सक्छ। त्यसले गर्दा मेरो रिस्क चाहिँ के हुन्छ, मिनिमाइज हुन्छ होइन। एउटा घाटा लाग्यो भने पनि अर्को त डुब्दैन नि। मैले सबै सेयर यही कम्पनीमा किनेँ भने एउटा यो कम्पनी डुब्यो भने त मेरो पुरै लगानी डुब्यो नि होइन। तर मेरो कम्पनीको यो 10 लाखलाई सेयरमा लगानी गरिदियो, बोन्डमा लगानी गरिदियो भने यो डुब्यो भने यो त रहिरह्यो नि त होइन। त्यही भएर डाइभर्सिफाई भनेको रिस्कलाई मिनिमाइज गरिदिने, तिम्रो त्यो इन्कमहरूलाई छरिदिने भनेर डाइभर्सिफाई भनेको छर्ने भन्नु खोजेँ है। कन्भिनियन्स भनेको इजी छ, हामीले पैसा खुत्त लडिदियो सक्यो नि त, दिमाग लाउनु परेन, त्यही भएर इजी होइन। इकोनोमी सस्तो पनि छ, इकोनोमी भनेको सजिलोको हिसाबले किन भने फेरि सस्तो भन्न पनि मिल्दैन, फेरि यहाँ कस्टली आउँछ कि, फेरि सस्तो अलिक भन्न मिल्दैन होला, कस्टली फेरि यहाँ छ। यसको लोड फी, अब एक्सपर्ट टिम हुने बित्तिकै महँगो पर्छ, लोड फीहरू लाग्छ भन्ने कुरा हुन्छ। अनि बर्डन फर म्यानेजमेन्ट फी अरे, यदि तिमीले घर बसेर आफै सेयर लगाएको भए यो म्यानेजमेन्ट फी तिर्नु पर्थ्यो त, एक्सपर्टलाई पैसा दिनु पर्थ्यो त, हामीले पर्दैन थियो नि त होइन। त्यही भएर बर्डन चाहिँ छ हामीसँग, एक्सपर्ट फीको लागि चाहिँ दिने चार्जहरू चाहिँ एक्सपर्टलाई पैसा एक्स्ट्रा तिर्नुपर्छ भन्ने बुझ्ने। अनि एक्सेस रिटर्न चाहिँ अलिक कम हुन्छ अरे, आयो भने झ्याप्पै आउँछ हाम्रो, डुब्यो भने पुरै डुब्छ नि त हाम्रो केसमा चाहिँ होइन। तर यिनीहरूले गरे चाहिँ डुब्बी चाहिँ हाल्दैन, उसले धेरै मिनिमाइज स्टडी गरेर गरे हुन्छ, तर रिटर्न चाहिँ कम आउँछ। किन कम आउँछ भन्दा सबै कमाएको मलाई सबै हातमा हालिदिने भए बढी हुन्थ्यो, यो फीहरू चार्जहरू काट्ने भएको भएर कम रिटर्न छ है। यति थ्योरी भयो, लगभग थ्योरी अरू पनि बुकमा हेर्न सक्छ। सरसर्ती हेर्दा यति चाहिँ क्वेसनमा आउँछ। यसलाई तिमीले डिस्क्राइब गर्ने हो क्या, 5 मार्क्समा आयो, 2 मार्क्समा आयो भने दुई दुई लाइन लेखिदिनु पुग्यो, 5 मार्क्समा आयो भने चाहिँ तिमीले यसलाई अलिक डिस्क्राइब गरिदियो। अब मेन बुझ्नुपर्ने चाहिँ फर्मुला हो। यो फर्मुला तिमीले देखे देखे यस्तो फिल हुन्छ क्या भन्ने बेलामा म्युचुअल फन्ड भने पनि हामीले हिजो अस्ति पढेको बोन्डहरूको सेयरहरूको पनि फर्मुला यहाँ युज भएको छ भनेर बुझ्ने है। अब तिमी आफै बुझ नेट एसेट्स भनेको के हो, समथिङ केही न केही त घट्या हुन्छ, एसेट्समा पक्का घट्ने भनेको लाइबिलिटिज हो। नेट एसेट्स अब नेटवर्थ भन्ने बित्तिकै total assets minus total liabilities, liabilities भनेको आउटसाइडर लाइबिलिटिज, आउटसाइडर लाइबिलिटी भनेको त्यो सेयरहरू होइन, बुझ्यौ नि। बाहिरको लाइबिलिटिज भनेको चाहिँ करेन्ट लाइबिलिटिजहरू अनि त्यो जुन लोनहरू छ नि, ब्याङ्क लोनहरू छ त्यो चाहिँ घट्ने हो। सेयरहरू चाहिँ हाम्रो भित्रकै कम्पनीको हो नि त, सेयर होल्डर फन्ड घट्ने होइन कि लाइबिलिटिज मात्रै घट्ने। त्यही भएर एसेट्समा बाहिरको लाइबिलिटिजहरू घटाएपछि बाँकी भएको भनेकै यो सेयरको भ्यालु हो कि। कम्पनीको सेयरको तिमीले लगानी गर्दा 5 लाख लगानी गरे पनि नेट एसेट्स निकाल्दा यहाँ 10 लाख आयो भने तिम्रो सेयर होल्डर फन्ड 10 लाख भयो भने बुझ्ने। यसलाई नेट एसेट्स नभनेर सेयर होल्डर फन्ड भने पनि हुन्छ। त्यही भएर यो च्याप्टरले हामीले पढिरहेकै कुरा पढिरहेको हुन्छ, तर म्युचुअल फन्ड भनेर वर्ड मात्रै फरक ल्यायो कि उसले। नेट वर्थ भनेको सेयर होल्डर फन्ड हो कि, बुझ्छौ? सेयरको कति भ्याल्यु बढ्यो भन्नु खोजेको हो। मेरो टोटल सम्पत्तिमा लगानीमा बाहिरका लोनहरू तिऱ्यो भने मसँग बाँकी भएको बाँकी सबै सम्पत्ति मेरो हो, त्यो भने सेयर होल्डर फन्ड हो है। यसले सेयर होल्डर फन्ड भन्दैन कि तिमीले भन्ने यहाँ नेट एसेट्स नै भन्ने हो, Net worth नै भन्ने हो यहाँ चाहिँ है।
Net assets.
तर बुझ्नेलाई चाहिँ खास सेयर होल्डर फन्ड हो। यदि मैले कमन च्याप्टर पढेको भए, कमन स्टक होल्डर पढेको भए हामी यसलाई यो भन्थ्यौँ है। त्यसपछि जाउँ नेट एसेट्स भ्याल्यु। अब मेरो अघि टोटल एसेट्स मसँग चाहिँ यतिको छ मानौ मेरो एसेट्स, अनि एसेट्समा पनि मैले अर्को भन्न बिर्सेँ, यहाँनिर मार्केट भ्याल्यु लिने हो। मेरो ब्यालेन्स सिटमा भ्याल्यु 10 लाख छ, जग्गाको मेरो भ्याल्यु 10 लाख छ, तर अहिले 10 लाखमा जग्गा भन्दा पनि करोडमा बिक्री हुन्छ भने तिमीले यहाँ करोड लेख्ने हो। मार्केटमा बिक्री गर्दा तिम्रो सम्पत्तिको भ्यालु कति आउँछ त्यो भ्यालु लेख्ने होइन। जस्तै मानौ यो फर्निचर मैले किन्दा 5,000 किनेको थिएँ भने अहिले बेच्दा 2,000 बिक्छ भने 2,000 लेख्ने यहाँ होइन। हातमा कति पैसा पर्छ त्यो क्यास भ्यालु लेख्ने हो, माइनस लाइबिलिटी चाहिँ जति लोन हो त्यति तिर्नै परिहाल्यो हो। त्यही भएर तिमीसँग टोटल एसेट्स दियो भने ठिकै छ, मार्केट भ्यालु दियो भने ठिकै छ, अथवा क्वान्टिटी र प्राइस दियो भने यो दुइटा मल्टिप्लाई गरेर लाइबिलिटी निकाल्ने, यो पनि गर्दा पनि मिल्छ है। भनेपछि तिमीसँग भएको अब हातमा भएको नेट सम्पत्ति लोन पनि तिरेपछि अब यो त सबै तिम्रो सेयर होल्डरको फन्ड भयो। अनि यसले के भन्यो भन्दा हामीले भन्थ्यौँ नि इपिएस, इपिएस भनेको के हो?
Earning per share.
earning पर सेयर, एउटाले कति कमायो एउटा सेयरले भन्यो नि, यो नि त्यही हो कि एउटाको भागमा कति पर्यो भने जस्तै हो कि। उता इपिएस भन्थ्यो नि, यहाँ चाहिँ नेट एसेट्स भ्याल्यु भनेको टोटल मैले कमाएको सम्पत्तिमा नम्बर अफ सेयरले डिभाइड गऱ्यो भने के आउँछ, एउटा सेयरको कति नेट एसेट्स छ त मसँग भने, मार्केटमा बेच्नु पऱ्यो भने मेरो भ्याल्यु यतिमा बेच्नु पऱ्यो भन्ने खोजेँ है।
एउटा
यो बुक भ्याल्यु भनेर बुझे नि भयो।
Okay, now offering price, selling price. अब मैले नेट भ्यालु यति त छ, तर हामीले बेच्दाखेरि डिस्काउन्ट पनि बेच्न सक्छौँ, प्रिमियम पनि बेच्न सक्छौँ नि होइन। त्यही भएर अफरिङ प्राइसमा चाहिँ अनि लोड फीहरू लागेको हुनसक्छ हो। मेरो एनएबीमा तिमीले त मेरो सम्पत्तिको मात्रै कुरा गऱ्यौ, यहाँ फीहरू पनि त लाग्छ नि। त्यो लोड फी घटाइसकेपछि तिम्रो एनएबी कति भयो त? अफर प्राइस भन्यो भने, सेलिङ प्राइस भन्यो भने यो मार्केट प्राइस भने जस्तै हो भनौँ, बुझौँ न। तिमीले बुकको भ्यालु क्यालकुलेट गर्दाखेरि मानौ मेरो 10 रुपियाँ आयो, तर मेरो लोड फी 5% छ भने त्यो 5% घट्नु पऱ्यो नि त्यो भ्यालुमा, बुझ्छौ? अब मेरो अघि यो 10 रुपियाँ 100%मा थियो, 100%मा मेरो 0.5, तिम्रो 0.05, 5% चाहिँ तिम्रो लोड फी लाग्छ भने 1 माइनस 0.05 गरेपछि यो के भयो? 95मा झऱ्यो नि त। लोड फी लागेपछिको तिम्रो अफर प्राइस मार्केटमा बेच्नु पऱ्यो भने कतिमा बेच्ने भन्ने प्राइस हो क्या यो चाहिँ। तिमीसँग हातमा परेको मूल्य बुकको हिसाबले, मार्केटको हिसाबले हातमा बेच्यो भने यतिमा बेच्नुपर्छ भने हो, तर मार्केटमा एक्चुअली बिक्ने त लोड फी सहित तिमीले त बेच्दाखेरि त अरू चार्जेस पनि लाग्छ, कमिसनहरू पनि लाग्छ नि, त्यो घटिसकेको प्राइस हो क्या यो चाहिँ होइन। ओके, now यो अफर प्राइस अलि इम्पोर्टेन्ट छ, यति चाहिँ याद गरेर राख, NAV divide by 1 minus load fee है।
Load
अहिले अफर प्राइस उता युज हुन्छ। ओके, अब मार्केटमा चलेको प्राइसमा पनि डिस्काउन्ट र प्रिमियमको कुरा आउँछ। डिस्काउन्ट भए घटाउने, प्रिमियम भए जोड्ने। त्यो अहिलेको एनएबीमा 1 माइनस डिस्काउन्ट रेट, प्रिमियम भए 1 प्लस प्रिमियम रेट, याद गर ल। यो चाहिँ के भयो? मार्केट प्राइस भयो।
market price.
Premium र डिस्काउन्ट आयो भने कहिलेकाहीँ पर्सेन्टेजमा निकाल भनेर हिजो अस्ति पनि भनेको थियो मैले। हिजो पनि अरू नै अगाडिको च्याप्टरमा हामीले मार्केट एलमा माइनस एनएबी, अब मैले अघि भने नि यो त बुक भ्याल्यु भनेर, उता चाहिँ हामीले बुक भ्याल्यु गरेको थियौँ अथवा P0 गरेको थियौँ होइन, त्यो गरेर हामीले डिस्काउन्ट प्रिमियम निकाल्थ्यौँ। अब यहाँ चाहिँ म्युचुअल फन्ड भएको भएर हामीले एनएबी लेख्नुपर्छ, current market price minus NAV divide by, अब यति मात्रै फर्मुला थियो कि मैले हिजो फर्स्टमा पढाउँदाखेरि। अब यो प्रिमियम भयो पो यो फर्मुला त, अनि तिमीले फेरि यही फर्मुला लेख्यो भने त डिस्काउन्ट त नेगेटिभ आउँछ नि म्याम, डिस्काउन्ट भन्दा नेगेटिभ त हो नि। अनि त्यो नेगेटिभ लेख्न मन लागेन भने तिम्रो खास फर्मुला के हुन्छ? एनएभी माइनस मार्केट प्राइस। एनएबीलाई किनभने तिमीले लसमा बेचिरहेको हो नि त, एनएबी तिम्रो चलेको मूल्य 10, त्योभन्दा 9मा बेच्यो भने त डिस्काउन्ट आउने हो नि। त्यही भएर जुन धेरै छ त्यो अगाडि राखिदिने हो कि। पोजिटिभ एन्सर चाहिन्छ भने चाहिँ, नेगेटिभ नै एन्सर चाहिन्छ भने चाहिँ यही फर्मुला बुकले चाहिँ यो मात्रै सिकाउँछ होइन, यही फर्मुला राख, पोजिटिभ आयो भने प्रिमियम, नेगेटिभ आयो भने डिस्काउन्ट पनि भन्न मिल्छ होइन। भने जुन धेरै छ त्यो अगाडि राख्ने हो भने करेन्ट मार्केट प्राइस धेरै भएको बेला प्रिमियम हुन्छ, यसलाई अगाडि राख, डिस्काउन्ट भएको बेलामा चाहिँ यो लस हुने भएको भएर एनएबी धेरै हुन्छ, यसलाई अगाडि राख, अनि दुवै पोजिटिभ एन्सर आउँछ, जे गर्दा नि मिल्छ है। ओके, अब यो त पढाइ पढाइ जस्तो लाग्छ होला नि, होल्डिङ Period return होइन।
Yes.
हामी उता के गर्थ्यौँ? P1 minus P0 plus capital gain plus dividend गर्थ्यौँ।
P1 minus P0
अब यहाँ त P1 P0 छोडिदिने कि हामी के लेख्छौँ? NAV1 minus NAV0 plus CG plus C भने capital gain plus dividend divide by P0 ठाउँमा NAV0 starting price है।
plus
अब यसमा पनि दुईवटा कुरा छ, यहाँ तिमीले एनएबी पहिलाको हिसाबको एनएबी लिने कि offer price
offer price
loading charge गरेपछिको लिने भनेर क्वेसनले भन्छ क्या। क्वेसनले के भन्छ नि, derive holding period of return with loading fee भन्यो भने चाहिँ तिमीले यहाँ एनएबीको सट्टा अफर प्राइस लिनु पर्यो। अहिले यसरी लेख्न मन लाग्यो भने यसरी लेख्नुहुन्छ, NAV 1 minus offer price plus CG
minus CG plus dividend.
Dividend.
होइन डिभाइड बाई अफर प्राइस लिने, एनएबी 00 ठाउँमा यो अफर प्राइस हाल्ने यदि विथ लोड फी भन्यो भने।
अनि विदाउट भन्नु पाइहाल्यो भने।
विदाउट लोड फी भने चाहिँ त्यही एनएबी 0 र एनएबी 0 नै हालिदिनु पर्यो, पुरानो ओरिजिनल प्राइस नै हालिदिने। भनेपछि लगभग उस्तै च्याप्टर पढिरहेको बोन्डै जस्तो फिल गरे पनि उता हामीले V0 P0 भन्थ्यौँ भने यहाँ एनएबी 0 एनएबी, उता P1 भन्थ्यौँ भने एनएबी 1 भन्ने हो कि। चलिरहेको सेमै केस हो। उता चाहिँ हामी डाइरेक्ट बोन्ड किन्थ्यौँ, यहाँ चाहिँ हामी पैसा कसैलाई दिन्छौँ उसले हाम्रो किनिदिने भएको भएर बोन्ड पनि भन्न मिलेन, सेयर पनि भन्न मिलेन, डिपोजिट पनि भन्न मिलेन क्या हाम्रो केसमा चाहिँ। त्यही भएर उसले ओभरअल एसेट्स भन्थ्यो कि मेरो नाममा उसले सम्पत्ति किनिदिने हो, के केमा किन्छ मलाई थाहा छैन, भएभरका सम्पत्ति जोड्छु, त्यसमा लाइबिलिटिज मैले तिर्नुपर्ने घटाएपछि म मेरो हातको नेट एसेट्स भन्छु भनेर एसेट्स भन्नुपर्ने भएर नेट एसेट्स भ्याल्यु भनेर बुझ्छौ। च्याप्टर चाहिँ बोन्डमै चले जस्तै सोच्यो हुन्छ। हामीले यो त पढेकै जस्तो छ नि, होल्डिङ पिरियड अफ रिटर्न त क्यापिटल गेन डिभिडेन्ड रिटर्नहरू कहिले हामीले यहाँ इन्ट्रेस्ट लेख्यौँ, कहिले डिभिडेन्ड मात्रै लेख्यौँ, सेयरमा डिभिडेन्ड मात्रै लेख्यौँ, बोन्डमा इन्ट्रेस्ट लेख्यौँ, अब यहाँ चाहिँ क्यापिटल गेन र डिभिडेन्ड लेख्यौँ, त्यो गर्ने है त। ल ओके, thank you. Okay, एक्जामको क्वेसन 2078 को क्वेसन पढ ल राम्रोसँग। 1 year ago Sharda close end fund had a NAV. 1 year ago भन्ने बित्तिकै जहिले पनि एनएभी 0 लेख्छौँ हामी, 10.5 पर सेयर लेख्ने है, जहिले पनि पछाडि पर युनिट अथवा पर सेयर लेख्ने। अनि त्यसपछि जाउँ वाज सेलिङ एट, सेलिङ भन्ने बित्तिकै अहिलेको मार्केट प्राइस हो भनेर बुझ्ने। अब यो पनि पुरानो भएको भएर P0 निकाल यसमा हो, P0 market price भने नि हुन्छ। मार्केट प्राइस हाम्रो फर्मुला के थियो, डिस्काउन्टमा छ भने तिम्रो एन मार्केट प्राइस निकाल्दाखेरि डिस्काउन्टमा छ भने चाहिँ 1 माइनस डिआर, प्रिमियममा छ भने 1 प्लस डिआर, त्यही एनएबीलाई गर्ने हो होइन। हाम्रो पनि एनएबी पहिला 10.5 थियो, अनि त्यसमा पनि डिस्काउन्टमा बेच्छ अरे मार्केटमा बेच्यो भने हो। क्वेसनले के भन्छ, मार्केटमा बेच्यो भने त्यसको 10% डिस्काउन्टमा बेच्छ भने P0 is equals to NAV into 1 minus dividend rate.
10%
NAV कति 10.50, 1 minus dividend rate,
discount rate
Discount
discount rate भने डिस्काउन्ट रेट कति हो मेरो 10%, 0.1 भयो हो।
10, 9.45,
अब 0.1 10.50 इन्टु 1.1 गर्दा कति आयो 1.1मा 0.1 घटाएपछि 9.9,
105।
9.45, 45।
9.9, यसको एन्सर 9.45 आयो होइन। 10.50मा 1मा 0.1 घटाएपछि 9.9 मल्टिप्लाई गरेँ होइन, हो त्यसमा यति आयो 9.45 आयो। एन्ड then जाऊ फेरि जाऊ, यो त एक वर्ष अगाडि कुरा गरेँ नि त होइन। त्यसपछि टुडे आजको दिन मेरो एनएभी भनेपछि तिमीले यसलाई के लेख्नु पऱ्यो, एनएभी 1 लेख्नु पऱ्यो होइन। रुपिस कति आयो, रुपिस 12, रुपिस 12 आयो। अब त्यसपछिको अहिले फेरि बेच्यो भने मार्केटमा बेच्यो भने कति बेच्छ अरे,
प्रिमियममा
5%
5% प्रिमियममा बेच्छ अरे। Now NAV 0 लेखाएको थियो अघि, अहिले चाहिँ एनएभी 1कै लिनु पऱ्यो, त्यो पनि प्रिमियममा भनेपछि 1 प्लस प्रिमियम रेट। एनएभी मेरो अहिले कहिले कति 12, अनि त्यसो 1 प्लस प्रिमियम कति पर्सेन्ट अरे 5%, 0.05, 12मा इन्टु 1.05ले मल्टिप्लाई गरेर कति आउँछ 12.6 हो।
12.6,
अब क्वेसनले के भन्यो भने यति चाहिँ मैले डाटा निकालेँ, during the year Sara distribute dividend कति देखा ma'am, dividend plus capital gain एकैचोटि गर्दा मेरो कति आयो भन्दा रुपिस 1.5।
capital 1.5 1.5
अनि on the basis of given information calculate the each of the following. Sara's NAV बेस्डवाला चाहिँ होल्डिङ रिटर्न निकाल अरे, मेरो एनएभी भएकोवाला चाहिँ निकाल अरे, यो विदाउट लोड फी भयो अथवा डिस्काउन्टवाला भयो, अर्को नभए पिपीवाला निकाल्ने भए यसमा पी हालिदिने हो कि, एनएभी हालेर P0 P1 हाल्ने हो है। फर्स्टमा एनएभी राखेर गर अरे, फर्स्टमा holding return period of return निकाल एनएभी राखेर भन्यो भने मेरो एनएभी सुरुमा पहिला एनएभी 1 लेख्छु म, minus एनएभी 0 लेख्छु, प्लस मेरो dividend plus capital gain divide by NAV 0।
minus 0 plus capital gain
NAV 1 मेरो पहिला कति 10.50 माइनस फेरि नयाँ होइन
10.50। होइन, त्यो
होइन,
स्टार्टिङ मेरो
डिस्काउन्ट 9,
9.45, 45,
9.45, 9.45 मेरो एनएभी 1,
एनएबी 0 होला।
एनएभी 1 त 12 होला नि, NAV 1 12, NAV 0 10.12 minus 10.50 plus dividend र चाहिँ यति भयो, डिभाइड बाई एनएभी 0 भने 10.5।
12.6, 1.5
P0लाई अहिले के पनि P0 र P1को फेरि गर्छौँ क्या हामी, P0 र P1 फेरि गर्छौँ होइन। अहिले चाहिँ एनएभी बेसको होल्डिङ पिरियड अफ रिटर्न निकाल्नु छ क्या, एनएभी पनि 0 लिनु पऱ्यो, एनएभी 1 लिनु पऱ्यो, P र P1लाई छोडिदियो अनि डिभाइड बाई पुरानो एनएभी 0 हालिदिने, कति आयो पोइन्टमा आउँछ होला, पर्सेन्टमा चाहियो भने इन्टु 100% पनि गर्ने,
28.57%।
28.57%मा निकाल्ने भए यसलाई इन्टु 100% पनि गर्नु पऱ्यो है। यो आयो तिम्रो एनएभीवाला बेस्टको होल्डिङ पिरियड अफ रिटर्न। अब मलाई यसले मार्केट सेलिङ प्राइसको होल्डिङ पिरियड अफ रिटर्न पनि सोध्या हो कि, market based holding period of रिटर्नमा चाहिँ P1 र P0 हाल्नु पऱ्यो कि।
market price
मैले अघि यो 10.5 र 9.5 हालेँ त्यो होइन, 10.5 एनएभी भयो, यसको एनएभी 1 12 हाल्ने। अब मेरो होल्डिङ पिरियड अफ रिटर्न मार्केटको हिसाबले गऱ्यो भने होल्डिङ पिरियड अफ रिटर्न मार्केटको सेलिङ प्राइसको हिसाबले गऱ्यो भने मैले छुट्टै छुट्टै निकालेको छु डिस्काउन्ट र प्रिमियम घटाएर। अब मलाई पहिला चाहियो P1 minus P0 plus फेरि त्यही डिभिडेन्ड र सिजी नै हो, त्यसमा चाहिँ नो change होइन, डिभाइड बाई फेरि P0।
Plus P0 plus dividend P0
अब मेरो पहिला P0 कति थियो 10.5लाई चेन्ज गरेर 9.45 बनाएको मैले हो।
10.5,
अनि त्यसपछि अहिलेको 12लाई चाहिँ 12.6 बनाएको, प्रिमियम भएको भएर बढ्यो यो चाहिँ 12.6, डिस्काउन्ट भएर चाहिँ घट्यो 9.45 प्लस डिभिडेन्ड मेरो 1.5 डिभाइड बाई P0 मेरो त्यही 9.45 इन्टु 100%।
12.6, 1.5 100
यो गर्दा तिम्रो आयो एउटै क्वेसनलाई दुईचोटि सोध्यो होल्डिङ पिरियड अफ रिटर्न, तर छुट्टा छुट्टै प्राइसमा।
1.6 minus 0.45.
यो कति पर्सेन्ट आयो 12.6 9.45 घटाएर 1.5 जोड्दा
49.20 हो। 21।
49 point Round up गऱ्यो भने 21 20, जेले पनि केही फरक पर्दैन है, बुझेको बुझेन?
21। 21।
ल ओके, thank you.